बुहारी र नातिनी हराइसकेपछि अहिले यहाँ आमा चाहिँ बुहारी र नातिनी खोज्नको लागि मिडियामा आउनुभएको छ। उहाँ चाहिँ भर्खरै मात्रै विदेशबाट पनि आउनुभएको रहेछ। नमस्कार सर, के नाम पर्यो तपाईँको?
नमस्ते, मेरो फुलकुमारी गर्दछु।
अनि तपाईँको हराएको चाहिँ बुहारी
हजुर, बुहारी अहिले 6 महिना भयो, ठ्याक्कै 6 महिना भयो।
6 महिना भयो।
अस्ति भदौदेखि यता भनेको हराके, भदौ खै कते कतेदेखि हराके त्यो मलाई त्यति टुङ्गा छैन।
अनि छोरा चाहिँ,
माथि छोरा अहिले जयपुरमा छ, एक्लै छ।
छोरा एक्लै बस्छ?
हजुर, एक्लै बस्छ।
अनि छोराले चाहिँ के, छोरालाई सोध्नु भएन बुहारी कसरी हरायो, किन हरायो, कहाँ गयो भनेर?
मैले सोधिसकेँ।
के भन्छ
औ अब होटलमा काम गर्न गइरहेको थियो।
छोरो?
होटलमा काम गर्न गइरहेको थियो। अनि अब त्यो के भयो कसो भयो, उनीहरूको अभिभावक म हो। किनकि उनीहरूले मेरो छोराले उसलाई केही गरेको थियो भने म अभिभावक हो, मलाई उसले सोध्नु पर्ने थियो, मम्मी छोराले यस्तो यस्तो गर्दैछ, मम्मी के गरौँ, म उसँग बसौँ कि साइड लागेर के यसो माइत गरेर एकछिन तपाईँ आउन्जेल बसौँ कि भनेर उसले मलाई सोध्नु पर्थ्यो। तर मलाई सोधिन उसले, मलाई एकै वचन सोधिन।
सोधिनँ।
मैले बुहारी निस्केर हिँडी भनेर सुनेको मैले फाल्टै मान्छेकोबाट हो, मुखबाट सुनेको।
तपाईँले पहिला चाहिँ बुहारीलाई राम्रैसँगले राख्नु भएको थियो होला नि त।
एकदम राम्रो राखेको थियो। मैले खाना नदिएको नि होइन र त्यो ऊ लाउन नदिएको नि होइन। आखिरी म विदेशमा भए पनि मैले एउटा साथी बनाएको मान्छेलाई पनि ऋण काटेर हुन्छ, जे गरेर हुन्छ, उसलाई अनिवार्य उनीहरू दुईजनालाई उसको बाउसँग बस्दाखेरि बाउचाइसँग कान्छी आमा र बाउचाइले राख्न नसक्दाखेरि मैले रोइ कराई गरेँ, मम्मी हामीहरू यहाँ बस्न सक्दैनौँ, हामीहरूलाई कहाँ राख्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँको विचार हो मम्मी भने। मैले उसलाई सुत्केरी खर्च नि पठाइदिएको, खाने खर्च यताउता, पाहाड जा उता जा यता जा उता जा, पाँचथर हो, पाँचथर यासोको हजुर, उता जा यता जा।
पहाड चाहिँ कुन ठाउँ? ए हजुर, पाँचथर कुन ठाउँ? यासो, हजुर।
घर चाहिँ मेरो बिहे गरेको घर चाहिँ पाँचथर इमुङ हो, पाँचथर इमुङ राँकेदेखि सिधै मुनि पर्छ। मेरो माइती घर चाहिँ यासोको, मामलामा राखेको थियो तिनीहरूलाई, मामला गएका थिएँ, उतै राखेँ, उतै पैसा नि पठाइदिएँ, सुत्केरी खर्च यताउता सबै पठाइदिएँ। मैले मेरा बुहारीलाई एउटा बुहारी हो भनेर मैले कुनै दिन पनि नराम्रो गरेको छुइनँ।
जस तपाईँले आफ्नो ठाउँबाट सक्ने चाहिँ बुहारीलाई राम्रोसँगले तपाईँले स्याहार सुसार कमी छाड्नु भएन, विदेशमै भयो भने खर्च पठाइराख्नु भयो।
हजुर, खर्च पठाएकै हो, मैले गरेकै हो, नगरेको होइन, होइन। यति नातिनी छ, एउटा कुरोमा उनीहरूलाई चित्त बुझेन त लु मम्मी यस्तो है भनेको भए म सहमतिमा आउँथेँ होइन।
नाति छ कि नातिनी छ? होइन, छोरालाई सोद्धाखेरि चाहिँ नि के भयो तिमीहरूको झगडा भयो कि बा अथवा के भयो कसो भयो सोध्नु भएन?
झगडा भयो कि के भयो भनेर सोद्धाखेरि चाहिँ,
त्यो यता ल्याउ न, यहाँ राख न।
झगडा भयो कि के भयो भनेर सोद्धाखेरि चाहिँ उसको भनाइ के छ भने केटासँग बोल्थ्यो अरे फोनमा, कुनै केटासँग बोल्थ्यो अरे। अनि बोल्दाखेरि अब फोन लगेर गएको थियो अरे छोराले, फोन लिएर गएको थियो अरे।
होइन, के अरे ऊ नै गरेको भेटेको, बोलेको नै भेटेको?
जाँदाखेरि बोलेको भेटेको ओरेको त्यो मलाई थाहा छैन।
ए छोराले चाहिँ भनेको?
फोनमा बोल्थेँ, अनि त्यही भएर मैले फोन नदिएको होइन। बुहारीलाई किन फोन छोडिनस्, फोन छोडेको भए हुन्थ्यो त मैले भन्दाखेरि होइन बुहारीको अलिक ठिक छैन जस्तो लाग्यो मलाई, अलिक फोनमा बोल्छु जस्तो लाग्यो, त्यही भएर मैले फोन छोडिनँ मम्मी भन। अनि के भएर के कसरी हिँडी त मैले आखिर तैँले छोराले पनि मलाई सहमति दिनस् र बुहारीले पनि म यसरी हिँड्दैछु, छोराले मलाई यस्तो गर मम्मी भनेर उसले मलाई अभिभावक हो म उसको, केही न केही मलाई उसले सोध्नु पर्थ्यो।
अब यतिको दिनसम्म चाहिँ तपाईँले नै खर्च पठाइराख्नु भएको थियो, के कसो हुन्छ भनेर पुरै हेरचाह गरिराख्नु भएको थियो होइन?
यतिका दिनसम्म हो हजुर, मैले हेरचाह गरिराखेको थियो र मैले नराम्रो तिमीहरूलाई केही गरेको थियो भने ठिकै हुन्थ्यो। न बुहारीले म यसरी हिँड्दैछु भनेर सोध्छ, न छोराले मैले बुहारीलाई यस्तो गरेँ भनेर भन्छौ। के हो मलाई अर्काको देशमा मलाई यति पिर किन दिन्छौ? आखिर तेरो बाउले पनि मलाई त्यस्तो पिर दियो, आखिर तिमीहरूलाई मैले खाना लाउनमा खाँचो पनि बनाइनँ, पाँच पाँचजना छोराछोरी पाएँ, दुःख भुक्त हरेक गरेर मैले तिमीलाई हुर्काएँ बढाएँ, तेरो बाउले आखिरी मलाई साथ भनिकन दिएन र पनि मैले हरेस नखाइकन अर्काको देशमा दुई दुईचोटि विदेश गएर पनि मैले तिमीलाई हुर्काएँ बढाएँ।
कुन देश जानुभयो अरे?
पहिले कुवेत गएको, अहिले ओमन गएको, अहिले छुट्टीमा आएको, फेरि म फर्किहाल्ने 2 वर्ष, हिजो मात्रै आइपुगेको म।
अहिले हिजो मात्रै आइपुग्नु भएको होइन?
अनि त्यसरी भने भन्दाखेरि अब छोराले भनौँ, अनि यस्तो कचाङ कुचुङ अलिअलि भयो, एक दुई फडाङ हाने, एक फडाङ दुई फडाङ, एकै फडाङ मात्रै हानेको थिएँ। त्यहाँदेखि त्यति गरेर म काममा गइहालेँ। अनि उसको पालो निस्केर हिँडेछ भनेर भनौँ। ए त्यसो त तँलाई रिस उठ्छ त, तैँले राम्रो मुखले सम्झाउन सक्थिस्, त्यो पनि अर्काको छोरी हो, म नराम्रो गल्ती बोल्दिनँ दाइ कसैलाई पनि है, त्यो पनि अर्काको छोरी हो, तैँले हात किन लगाइस्?
किन हात लाउनु?
ल ठिकै छ हात लगाइस्, तैँले त्यो बुहारीलाई हात लगाइस् अरे ठिकै छ म माने हो, पहिलेदेखि तिमीहरू कुटाकुट गर्छौ, एकछिन मिल्थ्यौ एकछिन बाथ्यौ, त्यसले कसो कुरा सुनेर चाहिँ कसरी चाहिँ त्यो निस्केर हिँडी त भनेर छोरासँग सोद्धाखेरि मलाई थाहा छैन मम्मी भन। अनि त्यो दिन त्यतिखेर पनि त्यो त्यहीँ रुममा बसेर पनि धेरै दिन होटलमा काम गर्न गयो, 2-3 दिन रुँदै रुँदै पनि गयो, खाना खाएन, हरेक गऱ्यो, अनि हरेक गऱ्यो, खाना खाएन।
छोरो।
अनि खाना खा चुप्पो लागेर एउटा स्वास्नी हिँडी भनेर त्यो तमास गर्ने होइन, पहिला गएकी छैन होला, कहीँ गएकी छैन, म आएर मिलाउँछु चुप लाग भने उसलाई सम्झाएँ। अनि त्यति गरेँ सम्झाएँ। त्यहाँबाट अलिक पछाडि जयपुरै पठाइदिएँ। अब त्यहाँ मैले ग्यासदेखि लगाएर ग्यास चुलोदेखि लगेर खाने साने सबै ओढ्ने ओछ्याउने सब किनिदिएको थियो। त्यहाँनिर कोठा भाडा यता त्यता एक महिनै नबसिकन त्यहाँबाट निस्केर हिँड्दा एक महिनाको कोठा भाडा मैले तिर्नु पऱ्यो त्यहाँ फगटमा सुरुङ्गामा
कुन ठाउँमा? सुरुङ्गामा, जहाँ चाहिँ छोरा बुहारी बसेको थियो।
बसेको ठाउँमा। अनि त्यहाँबाट त्यो त्यसरी सबै कुम्लो कुटुरो गरेर मैले माथि पठाएँ। फेरि गाडीमा चढाएर लु जा तेरै बाउसँग गएर बस भने छोरालाई उता पठाएँ। अब त्यहाँदेखिको बुहारी मसँग सहमतिमा छैन। एकचोटि दुईचोटि बल्ल बल्ल कति महिना पछाडि उसले मलाई इमोमा ठ्याक्कै इमोमा एड गरेर कल गरी। अनि मैले कल गर्दा के भने भने तँ कहाँ छेस् भने, म जहाँसुकै हुन भने। तैँले बोलेको के हो मसँग? तँलाई त मैले राम्रो मुखले पो भनिरहेको छु, कहाँ छेस् भनेर सोध्न के मेरो गल्ती कि तिमीहरूको गल्ती हो? तँ छोरा छोरीसम्मको मेरो बुहारी होस्, तँलाई सोध्न मैले पाएँ, तैँले मलाई राम्रो भन्नुपर्छ कि के हो भने। अनि तेरो छोरा गजडियासँग बस्दाखेरि खुसी, तर छोरालाई छोडेर हिँड्दा तँ बेखुसी, नेपाल मात्रै आइज न, मान्छे को हो भनेर चिन्छेस् भनेर धम्क्याइ मलाई उल्टो।
बुहारीले।
मेरै पसिना खानु, मैले नै कमाएर खुवाउनु, मैले नै उनीहरूलाई पाल्नु, अनि तिमीलाई को होस् भनेर चिन्छेस् भनेर मलाई किन धम्क्याउनु? त उनीहरू बुढाबुढी पर्छन्, मैले राम्रो मुखले सोध्न पाएँ त उनीहरूलाई किन पाउँदिनँ र? पाउँछु नि। उनीहरूलाई आखिरी कुटेको छुइनँ, पिटेको छुइनँ। मैले उसको ससुराले मलाई त्यत्रो दुःख दिएर अर्को सौता लिएर हिँड्दा पनि मैले हरेस नखाई उनीहरूलाई पालेर हरेक गरेर अर्काको देशमा दुःख गरेर पालेको छु मैले, त उनीहरूलाई एक दुई शब्द त सोध्न पाएँ नि। त्यसले मलाई छिरछिर्याम फोर्याम बोलेको रेकर्डहरू सबै मसँग थियो। हिजो यहाँनिर आएर इमो चलाउने हुँदा हुँदै ब्लक भयो इमो, अहिले अर्को डाउनलोड गर्नाले गर्दा त्यो म्यासेजहरू थिएन, नभए यो म्यासेजहरू सबै सुनाउने थिएँ म। त्यतिसम्म यिनीहरूले गरेको छन्।
बुहारीको नाम चाहिँ के?
बबिता हो, बबिता बागदास हो, बागदास हजुर।
बबिता, बबिता बागदसो। ठिक छ। अब तपाईँको बुहारीले अब तपाईँको छोरासँग बस्दिनँ म चाहिँ अब छुटेकै हो, म उहाँसँग बस्दिनँ भन्दै चाहिँ सहमतिमा आई भने चाहिँ के गर्ने?
सहमतिमा आओस् न, सहमतिमा आओस्, बस्न सक्दिनँ त अर्काको छोरीलाई जबरजस्ती राख्ने कुरो आउँदैन। त्यो नानी के गरेको छ कसो गरेको छ नानी जिम्मा मजाले बुझोस् होइन। मसँग सहमति आओस्, मेरो छोरा र मेरो मसँग सहमतिमा आओस् मेरो बुहारी। भोलि लगेर म उसलाई त्याग्दा छोडिदिन्छु, भोलि लगेर
जस ऊ तपाईँको छोरासँग नबस्ने नै हो भने पनि ठिकै छ, सहमतिमा चाहिँ आओस्।
छोडिदिन्छु, सहमतिमा आओस्। मेरो छोरासँग नबसोस्, उसको बिहे गरेको छु भनेको छे होइन, नाम कसको बताएकी छे त्यो नाम भनेको म जान्दिनँ। उसले जुन जुन नाम बताएर जुन जुन म यो केटासँग बिहे गरेको छु त्यो केटासँग बिहे गरेको छु यता त्यता भनेर हिँडिरहेको छ। तर कोसँग जोसँग बिहे गरोस् केटा साइत आउनु पऱ्यो। मलाई चाहियो केटा, उसको
होइन, केटा भन्दा पनि तपाईँलाई त चाहिएको बुहारी होइन त?
बुहारी पनि चाहिएको केटा पनि चाहिएको। अब दुइटा चाहिँ मैले बिहे गरिसकेँ भने चाहिँ उसले बुहारी छोराले ल छोरा गयो अरे ठिकै छ छोरा
होइन, ऊ जोसुकैसँग बिहे गरोस् न, अन्तिममा आएर बुहारी चाहिँ तपाईँसँग सम्पर्कमा आएर अथवा हामीसँगै सम्पर्कमा आएर छलफलमा आएर तपाईँको छोरासँग चाहिँ म बस्दिनँ, तपाईँको नातिनी यहाँ छ भनेर चाहिँ ऊ चाहिँ सहमतिमा आयो भने भयो होइन त?
त्यही त भइगयो त। सहमतिमा होस् भयो।
हो ल,
बिहे गरेको छ भने केटा पनि निकालोस्, त्यति नै हो, केटा पनि निकालोस्।
त्यति नै होइन। ठिक छ। यहाँ यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको बुहारी र नातिनी हराएको कारणले गर्दा तपाईँले देख्नुभएको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, जुन चाहिँ भिडियोको स्क्रिनमा उहाँको नातिनी र बुहारी छ। र उहाँको कुरा के रहेछ भने यदि मेरो छोरासँग बस्न रुचाउँदिनन्, चाहँदिनन् भने ठिकै छ, उनी जोसुकैसँग बिहे गरेर जाउन्, खुसीसँगै बसुन्, तर एकचोटि सम्पर्कमा आएर नातिनी कस्तो छ, भर्खर म विदेशबाट आएको छु, हेर्न मन लागिरहेको छ, नातिनीसँग भेट गराइदियोस्। र हामीसँग चाहिँ अब बकैदा यसरी लुकीछिपी होइन, बकैदासँगले सहमतिमै छुटे पनि छुटुन् भन्ने कुरा होइन त तपाईँको?
हजुर त्यही हो।
हो, त्यही भएको कारण यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। अब अहिले छोराले चाहिँ के भन्छ, बुहारी राख्छु राख्दिनँ,
बुहारी चाहिन्छ उसलाई, जोसुकैसँग पहिला जाओस् जेसुकै गरोस्, मेरो बुढी स्वीकार्छु।
म स्वीकार्छु भन्छ।
किनकि उनीहरूले मन परापर भएर मैले छुटाउँदा पनि 2-3 दिन छुटेर त्यहाँदेखि अन्तिममा केही सिप नलाग्दाखेरि उसको आमाले मलाई मेरो बहिनीको घरमा यासकमा बहिनीको घरमा ल्याएर उसको काका कान्छाले र उसले भएर जबरजस्ती भित्राएको भिराएको, उसको आमाले मलाई भिराएको मेरो छोरासँग जबरजस्ती। अनि मेरो छोरा बेगर बाँच्न नसक्दाखेरि झुन्डेर मर्छु भनेर उसले जबरजस्ती गरेर मेरो छोरालाई बाध्यताले भित्र्याएको मेरो यसलाई मैले मेरो बुहारीलाई मैले उसको अहिले छोडेर गयो।
तर अहिले छोडेर गयो।
कुटेर मारे पनि म तपाईँको छोरालाई छोड्दिनँ र उसले मलाई छोड्दैन, उसको भनाइ त्यो थियो। तर अहिले कसको कुरा लागेर कसको अब कसको उचालामा लागेर यस्तो भई
कुनै पनि हालतमा नछोड्ने, बरु बस्ने, तपाईँको छोरासँग बस्ने।
नछोड्ने। ए मारे पनि कुटे पनि जे गरे पनि बस्ने ऊ, म छोड्दिनँ भुवनलाई, म छोड्दिनँ जिन्दगीमा भुवनलाई छोड्दिनँ भन्ने मान्छे।
त्यसो भन्ने मान्छे भुवन चाहिँ तपाईँको छोरा।
भुवन मेरो छोरा जिन्दगीमा छोड्दिनँ भन्ने मान्छे सुरुङ्गा गएर कसको उचालामा लागि? कुरो त्यसो हो।
छोड्दिनँ भन्ने मान्छेले सुत्तै छोडेर हिँड्यो, उल्टो पो भएछ त।
त्यही हो।
आमामा, त्यतिखेर चाहिँ के देखेर चाहिँ छोड्दिनँ भनेछ त?
त्यसलाई त मैले जबरजस्ती भित्राएको हो। त्यतिखेर के देखो मेरो छोरालाई र अहिले के देखेर छोडी, मेरो भनाइ त्यो हो।
ल ठिक छ, यो तपाईँको बुहारी सम्पर्कमा आई र कोहीले देख्नुभयो भने होइन, यहाँ आउनु न, यहाँ सुन्नु न, तपाईँले नातिनी चाहिँ कति उमेरको हुँदा छोडेर जानुभएको?
औ हेलो, कहाँ पुग्यो कि माथि? हजुर, नातिनी जन्म पेटमा थियो।
ए
चैतमा म फागुन 5 तारिकमा गएँ, फागुन 5 तारिकमा गएँ, उडान भइहालेँ यहाँदेखि। अनि फागुन चैतमा जन्मेकी नातिनी। मैले सुत्केरी खर्च 10,000 यही ऊ सुरुङ्गाबाट हाल्न लगाएको, मेरो साथी मसँग बोल्ने साथीसँग पैसा मागेर।
अनि अब अहिले नातिनी देखौँ देखौँ लागिरहेछ,
लाग्दैन त, आफ्नो खुन होइन, जे भए पनि मेरो खुन त हो नि त।
हेरौँ हेरौँ लागिरहेछ।
उसको बाउ जसै गरोस् न, उसको बाउलाई मैले छोडिदिइसकेँ भन्दा नि अब मेरो त डिभोर्स भएकै छैन, उसको र मेरो त यहाँ हुँदैन, मिडियातिर होइन, एकैचोटि मालपोततिर जाँदैछ, अदालतमा हुन्छ।
अदालतमा हुन्छ हौ, डिभोर्स मालपोतमा हुँदैन क्या।
डिभोर्स गर्दिनँ नि म, डिभोर्स नगर्ने, उसले मलाई अंशबन्डा छुट्याइदियो भने मलाई भयो त्यसको त।
ए अँ भयो।
म मालपोतमा अस्ति हालिसकेको छु नि, हालिराखेर गएको हो म।
ए भनेपछि मालपोतमा जाने। ए हालिसक्नुभयो? ए अनि दियो त?
कहाँ आएर मात्रै गर्ने भनेको छु, अब गर्ने हो।
ए अब चाहिँ गर्ने।
मेरो भिसा लागिहाल्यो, त्यसले गर्दाखेरि गइनँ। भिसा लाग्यो विदेश गइहाल्यो।
ए किन त्यो चाहिँ किन उसले कान्छी ल्यायो क्या हो?
उसले कान्छी ल्याएको, उहिले सत्यजुगमा हो।
ए सत्यजुगमै हो? ए त्यही भएर पो अंशबन्डको कुरा आउँदो रहेछ त होइन?
हजुर
ए ल ठिक छ। अब तपाईँ
5जना हो मेरा छोराहरू, छोराछोरी, एउटी छोरी 4 भाइ छोरा हो,
चार भाइ छोरा। अनि यो जुन हराएको बुहारी चाहिँ कुन बुहारी?
जेठी बुहारी हो।
ए जेठी बुहारी। अरू छोराहरू चाहिँ?
अरू छोराहरू मामलातिरै छन्, पहाडतिरै राखेको छु।
ए माथि पहाडतिरै? ए
अब भोलि जानु, पर्सि अब यो सबै कामदाम मिलाएर राखेर जान्छु म उता भेट्न।
जाने। अब यहाँ बुहारीलाई खोज्ने, नातिनी खोज्ने। अब बुहारी अन्तिममा नातिनी लिएर आई र म चाहिँ अर्कैसँग बिहे गरेर गइसकेको भनेपछि त्यो अनि त्यो नातिनी चाहिँ उसलाई जिम्मा दिने कि के गर्ने?
केटा निकाल्नु पऱ्यो नि त। अब नातिनी 5 वर्ष नपुगुन्जेल आमासँग खोज्न मिल्दैन।
अँ अँ
अहिले 2 वर्षको भई, अहिले चैतमा मात्रै 2 वर्षको हुन्छ।
अँ
अब 5 वर्षसम्म म आफै राख्छु भने पनि राखोस्, दिन्छु भने दिन्छु भन्यो भने पनि दियोस्, मेरो छोरासँग मजाले बस्छु।
राखोस्। पछि उसलाई अब अहिले तपाईँले पुरै त्यहाँ अंश लिँदै हुनुहुँदो रहेछ, पछि अब यही छोराहरूलाई दिने होला, नातिनीलाई दिने।
छोरासँगै त राख्दिनँ, किन यही छोरा बुहारीको लागि हो, यही छोरा बुहारीको लागि हो, मेरो लागि त पर्दैन। मेरो लागि चाहिदियोस् नचाहे नदियोस्, मलाई पुग्दो मैले कमाइसकेको छु। म डाइरेक्ट भन्छु, मैले पुग्दो कमाइसकेको छु, मैले आफै गरेर खान्छु।
कमाइसकेको छु। तर यो छोरा बुहारीको लागि, त्यो हराउने नातिनीको लागि।
यिनै छोराछोरीको लागि, यिनै छोराछोरीको लागि मैले यति हत्या गरेको। यो साला चुतियाले दियोस् दियोस्, मलाई त म नदे नदियोस्, मलाई मतलब छैन। मेरो लागि मैले आफै कमाएँ।
त्यही चाहिँ नभन्नु न कान्छी ल्याउँदैमा, त्यो कान्छीको लागि त अनि प्यारो भइरहेछ नि त नि।
ए खाली बली त्यस्तो, ए होस् न भयो, मलाई मतलब छैन त। मेरो लागि मैले कमाएको छु त, मलाई चाहिएन। मेरा छोराछोरीलाई राम्रो तरिकाले राखो भने राखो, राखेन भने यसलाई पनि म के गर्नुपर्छ गरिहाल्छु नि।
के गर्ने
यसलाई त मैले जानेको छु नि के गर्नुपर्छ भन्ने त।
लु भन्नु त, के अहिले भनिहाल्नु नि, के गर्ने?
यसलाई के गर्नुपर्छ, कसरी थान्को लाउनुपर्छ, यसले मेरो सहमतिमा आएन भने यसलाई बाउबिका हाल्दिनँ, जिन्दगीभर कोचाइदिने, कोचाइदिने।
जिन्दगीभरि कोचाइदिने,
मेरो सही बिना निस्किने होइन त, सकिगयो, आउनु पऱ्यो ऊ पनि, त्यही हो।
सहमतिमा आउनु पर्यो। तपाईँको कुरो त्यो। अहिले भनेपछि तपाईँको त पारिवारिक झमेला त टन्नै पो रहेछ त होइन?
ऊ मेरो बुढो पनि सहमतिमा आएर मलाई गर्नु पऱ्यो कि मलाई टन्नै छ। 2 महिनामा, 2 महिनाको छुट्टीमा आएको, 2 महिनासम्म सबै मिलाइसकेर जानुपर्ने।
जानुपर्ने, फेरि छुट्टीमा आउनुभएको, छुट्टीमा यहाँ नातिनी पनि खोज्नुपर्ने।
छुट्टीमा आएको सबै सबै मिलाइराखेर जाने हो।
अनि छोराले चाहिँ खोजेन?
ए छोराले त्यो कसरी त्यो बिचरा त्यसले खोज्न सक्छ, कसले कुट्छ कि मार्छ कि भन्ने उसलाई तरास छ, कमजोरी छ। कमजोरी भएपछि जसले हेपिहाल्छ नि।
कमजोरी चाहिँ कस्तो, हातखुट्टा छैन र?
हात खुट्टा छ कमजोरी, यस्तो के, त्यही भएर सक्दैन त्यसले, त्यही भएर के
ए अनि त्यस्तो कमजोरी मान्छेले त अनि बुढी त कुट्दैन थियो होला।
त्यो यो कुराहरू अलिअलि कुटाकुट त गर्थे पहिलेदेखि नै। म हुँदा पनि छुट्याउँथेँ, यसो नगर त्यसो नगर, झगडा नगर, तेरो बाउको बिडा नटेक भनेर त्यसको छोरालाई पनि कराउँथेँ।
ए
बुहारीलाई पनि तँ धेरै थुतुनो नचला, तेरो के हो थुतुनो पनि भन्थेँ, थुतुनो धेरै चलाउँछे।
ए चिनी खाने मिश्री खाने, कता कसको छोरा, कसको छोरा कसको के, मुलाको साग के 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 भन्थे।
मिस्त्री खाने, त्यसो भन्यो,
अनि अब छोरा मान्छेलाई त्यसो भने चाहिँ कुटिहाल्छ जसलाई पनि।
कुटिहाल्यो। ए एक फड्याङ हान्यो, त्यही न्यु पायो।
एक फटाङ हान्नु छोरी न्यु पायो त्यति भयो, पुग्यो त्यति हो।
बबिता के भन्नुभयो?
बबिता परी, ए बबिता बागदासो,
बागदासो भनेको तपाईँहरू के परियार?
बागदासो दर्जी हो, दर्जी।
बागदासो भनेको दर्जी, दर्जीमा पऱ्यो होइन त।
हजुर
ठिक छ, हामी तपाईँको बुहारी र नातिनीको फोटो यहाँ भिडियोको स्क्रिनमा राख्छौँ र यदि उसले चाहिँ यो भिडियो हेरिरहेको छ भने हामीलाई डाइरेक्ट फोन गर्दा नि भयो, भागिराख्नु पनि पर्ने आवश्यकता छैन होइन।
होइन पर्दैन, होइन मसँग ऊ एड छ, म्यासेन्जरमा छ, मलाई ब्लक गरेको छ, इमोमा थियो ब्लक गरेको थिएन, टिकटकमा मजाले लाइक हान्छे मलाई, टिकटकमै आएर पनि लाइकमा आएर, लाइकमा त छुइनँ म, लाइकमा बसेको छुइनँ, लाइकमा त धेरैले उयो गरेको लाइकमा छुइनँ म।
लाइकमा होइन, लाइभ लाइभ।
मलाई उसले मेरो नम्बरहरू यो इमोमा आएर थपकिन इमो खोलेर मलाई थपकिन मम्मी म यस्तो छु है भनेर भन्दै पनि मलाई राम्रो हुन्छ।
नभए तपाईँको फोन नम्बरमा कल गर्दा हुँदैन डाइरेक्ट?
हुन्छ, मेरै फोन नम्बर उसँग छैन नि त।
ए तर यो भिडियोको स्क्रिनमा हाम्रो नम्बर छ, उहाँले त्यहाँ कल गर्दा हुन्छ नि त, हामी तपाईँलाई खबर गर्छौँ।
हजुर त्यस्तो गर्दा हुन्छ।
हुन्छ? ल अँ अँ अँ
भोलि म त्यहाँ गएर उयो पुलिस रिपोर्ट दिइराख्छु, अनि तपाईँहरूलाई कल गर्छु, अनि त्यहाँदेखि के गर्नुहुन्छ होइन।
ल भनेपछि अहिले प्रहरीबाट पनि खोज्ने तयारी भइसकेको छ, मिडियाबाट पनि खोजिँदैछ।
हजुर
र बबिता, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ सहमतिमा तुरुन्तै आउनुहोला, सधैँभरि लुकेर भागेर चाहिँ नबस्नुहोला।
होइन पहिल्यै गए पनि उसले पहिल्यै गए उसँग ऊ अर्कैसँग रुझाएर अर्कैसँग खुसी भएर खान्छे भने पनि ल्याओस्, उसको बुढो पनि ल्याओस्, यसलाई त्यसलाई कुट्ने कुरो आउँदैन, मार्ने कुरो आउँदैन।
हजुर।
एउटा कुरो सहमतिमा सबैजना समाजमा सहमतिमा आयो भने भइहाल्यो नि।
भइहाल्यो।
मान्छेलाई कुटेर मान्छेलाई पिटेर त्यो समस्याको समाधान हुने नै होइन नि। म पनि अनपढ भए पनि बोल्न त जान्दछु,
बोलिराख्नु भएको छ, पटपट बोलिराख्नु भएको छ।
मेरो पनि दिमाग छ नि त, किनकि पढेरै मात्रै दिमाग हुने होइन नि।
छ छ छ।
पढेको मान्छेले चाहिँ के नै गरेका छन् र अहिलेसम्म, के नै गरेर देखाएको छन् र?
अँ पढेर हात्ती ठुलो भएको भन्नु न।
पढेर हात्ती ठुलो भएको छैन क्यारे। हामी अनपढ चाहिँ कि जहिले तहिले लाटो हुनु पर्ने हो र?
हो हो, त्यही भएर अहिले बाठी हुनुभएको।
कुनै कुनै दिन त बाठो पनि हुनु पऱ्यो नि त, कुरो त्यसो हो कि दाइ। ए अहिले मात्रै होइन, म त पहिलेदेखि नै हो, मेरो बोली नै यस्तै हो।
ए पहिल्यैदेखि नै?
म कसैलाई नराम्रो पनि भन्दिनँ, नराम्रो पनि गर्दिनँ, मलाई नै कसैले नराम्रो भनेको सहँदिनँ, त्यति नै।
अँ अँ सहनुहुन्न, त्यही भएर बुहारी हराएको पनि सहनु भएन,
त्यही। म मेरो बुहारी हराएको, मेरो घर बिग्रेको मलाई थाहा, मलाई मन पर्दैन, किनकि मेरो बुहारी पहिला जाओस्, जे गरोस्, केटा निकालोस्, लिएर आओस्, बुढो लिएर आओस्।
पटक्कै मन परेको छैन। ठिक छ। अब ल, अब एउटा कुरा है, भोलि सहमतिमा हुँदाखेरि तपाईँको बुहारी चाहिँ छोरासँग नबस्ने, छोरा चाहिँ बुहारी जसरी पनि राख्ने भयो भने चाहिँ अनि कसरी चाहिँ मिल्छ त फेरि?
राख्ने उ त्यहाँ। त्यो अब कसरी मिलाउनु पर्ने त्यतिखेर मिलाउनु, अब छलफल गर्नु पर्यो त्यतिखेरै।
छलफल गर्नुपर्ने अवस्था आयो। ल
अब छोरो त्यही बुहारी बेगर छोड्दैन, अनिवार्य।
अर्को बिहे गरेको छैन?
बिचरा के गर्छ, बे गर्छस् त म बे गरिदिउँ आएर, मेरो के मेरो छोरी बुहारी ए मेरो बुढी र मेरो छोरी मरिया छ र म बे गर्छु मम्मी, म गर्दिनँ बे, म बाउको बेडा टेक्दिनँ, बाउले तपाईँलाई दुःख दियो, तपाईँलाई धोका दियो भन्दैमा म अर्को बे गर्छु मम्मी, मेरो जो पहिले ल्याएको बुढी जस्तो हुँदैन, म गर्दिनँ भन्छ। मैले के गर्ने अब?
ए ठिक छ, भनेपछि माया चाहिँ बहुत गर्दो रहेछ होइन?
उसले सहमतिमा आओस् न। ए माया त कति गर्छ, अहिले कुटेर पनि अर्काले खाना दिएको मासु बटुकामा बोकेर ल्याएर दिन्थ्यो बुढी चाहिँलाई, भात मुछेर पहिले बुढीलाई खुवाएर ऊ खाने, आमाको त वास्तै छैन होला, बुढी र छोरीको भए हुन्छ होला त्यति भए पनि होइन।
ए अँ अँ उसलाई बुढीको मात्रै वास्ता, त्यस्तो त्यस्तो माया गर्ने।
हो पनि एउटा कुरो, किनकि हामी आमा भनेको जन्माउने हो, हुर्काइदिने हो, बढाइदिने हो, उनीहरूलाई बाटो देखाइदिने हो। किनकि हामीहरूलाई पछि हेरे हेरुन्, नहेरे नहेरुन्, त्यो हाम्रै ठाउँमा छ। किनकि जिन्दगी बिताउनु उनीहरू बुढाबुढी हो नि त, हामी आमासँग जिन्दगी बित्ने होइन, बुढीसँग जिन्दगी बित्ने उनीहरूको।
अब भोलि बुहारी बस्दै नबस्ने भन्छ अनि छोराले त अर्को बिहे गर्नै पऱ्यो त फेरि होइन? ल तपाईँको फोन आयो, ल ठिक छ।
परो होस्,
अब हामी भिडियो अन्त्य यही गरौँ। उहाँको कुरा यही आयो, उहाँको बुहारी एनिहो सम्पर्कमा आउनु पर्यो होइन, एकदम सही छ।
मैले गल्ती बोलेँ सही बोलेँ होइन, त्यही हो।
र उहाँको भनाइ चाहिँ यही छ, नातिनी हेर्न पाऊँ अनि बुहारी नबस्ने भए पनि छलफल गरौँ होइन भन्ने कुरा भएन।
ए लेस मुस्किल आन्छु लेस
मुस्किला,
राख
मुस्किला मुस्किला को हो ऊ चाहिँ? साउनी हो कि क्या हो?
होइन।
को हो?
यो भतिजी हो, कुवेतमा छ यो भतिजी हो।
भतिजो? ए अनि नेपाली नै हो?
अनि त्यही हो दाइ, नेपाली हो।
अनि मुस्किला भनेर बोल्नुभयो त?
ए यसले जानेको छैन नि त, अरबी जानेको छैन, यसलाई म सिकाउँदैछु क्या, भर्खर गएको।
ए अच्छा, तपाईँलाई अरबी पटक्क आउँछ?
मलाई त अनि पहिले कुवेत गएको, पछाडि आएर ओमान गएको।
अँ कति वर्ष भयो?
मलाई त 4 वर्ष भयो कुवेत र ओमान गरेर।
2-2 वर्ष। त्यही भएर सबै मुस्किला मुस्किला सबै आउँछ।
आउँछ। अनि त्यही हो मेरो भनाइ के दाइ।
ल हुन्छ, हामी ल हुन्छ, अब हामी तपाईँको बुहारी सम्पर्कमा आएछ भने हामी तपाईँसँग फेरि जोडिन्छौँ है।
हस् हस्, धन्यवाद।
ल हस्।